Hello sir.
भन्नुहोस्।
सर, तपाईँलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा सर।
हजुर।
सर, तपाईँ नेवार सङ्घको तपाईँ के चाहिँ पदमा विराजमान हुनुहुन्छ र तपाईँको शुभ नाम के हो, हाम्रो दर्शकलाई बताउनुहोस् त।
गोर्खा टुडे 24x7 news च्यानललाई म धन्यवाद दिन चाहन्छु। म वर्तमान असम नेवार सम्मेलन केन्द्रीय समितिका सभापतिको पदमा छु र मेरो शुभ नाम हो कृष्ण नेवार।
ज्यू सर, तपाईँलाई स्वागत गर्दै र सम्पूर्ण दर्शक महानुभावले उहाँलाई चिनिसक्नुभएको छ होला। र सर, नेवार सङ्घको उद्देश्य के हो सर, सपना के छ सर?
हजुर, असम नेवार सम्मेलनको मूलत लक्ष्य र उद्देश्य हो आफ्नो जातीय कला कृष्टि, वेशभूषा, खानपान, आफ्नो जुन चाहिँ कल्चर भनिन्छ त्यो चिजहरूलाई, कतिपय लुप्तप्राय भएको चिजहरूलाई जगडा गरेर राख्नु र साथै असम भूमिमा बसोबास गर्ने हामी गोर्खा महाजातिभित्र एउटा सबै जाति जनगोष्ठीसँग एउटा सम्पर्क राखेर हामी एउटा गोर्खा महाजातिभित्रको एउटा धनी एउटा संस्कृतिवान जाति हिसाबमा हामी प्रस्तुत गर्नु नै एउटा मेन उद्देश्य हो वर्तमान असम नेवार सम्मेलनको।
र सर, जुन चाहिँ तपाईँहरूको नेवार सङ्घ जुन चाहिँ हाम्रो अब मोटो, जुन चाहिँ हामीले एउटा मोटो लिएर तपाईँलाई हाम्रो च्यानलमा ल्यायौँ र त्यो मोटो के हो भनेदेखि हामीले विभिन्न दल सङ्गठनको नेतृवर्ग, जातीय नेतृवर्गसँग हामीले वार्तालाप गर्दै आएको पश्चात तपाईँलाई आज भेटाउन सक्छौँ। र हाम्रो मोटो छ छुवाछुत र माथि जातको उच्च जात र निचो जात भन्ने खालको हाम्रो समाजमा अथवा गोर्खा समाजमा एउटा अन्धविश्वास जस्तो पनि एउटा चलिरहेको हाम्रो समाजमा देख्नु पाएको छौँ। के भन्नु चाहनुहुन्छ सर?
हजुर, यो छुवाछुत भन्ने, उच्च नीच, यो भेदभाव भन्ने एउटा समाजको एउटा तपाईँलाई के भन्नु सकिन्छ भने एउटा व्याधि भन्नु सकिन्छ। वर्तमान समयमा हेर्नुहोस्, अगाडिको दिनमा के थियो के थिएन, हयतो त्यस्तो एउटा उच्च नीच एउटा भावहरू थियो, त्यो एउटा अलग समय थियो। र वर्तमान अहिले शिक्षित समाज व्यवस्थामा यो उच्च नीच भन्ने, यो भेदभाव छुवाछुत भन्ने व्यवस्था चाहिँ एउटा सामाजिक एउटा व्याधि भन्न चाहन्छु म। र यसमा पनि कतिपय कुराहरू मेरो दृष्टिले म यो भन्न चाहन्छु, जस्तो कि धर्नुहोस्, अब हामी सामूहिक तौरमा जब हामी गोर्खा महाजातिभित्र जति पनि जाति जनगोष्ठीहरू छौँ, जस्तो कि मूलत 13 जात जनगोष्ठी भनिन्छ, हयतो त्योभन्दा नि बेसी हुनसक्छ। र यसमा हामी सामूहिक तौरमा जब हामी एउटा गोर्खा महाजाति भएर काहीँ पनि हामी बस्छौँ, त्यसमा सामूहिक तौरमा कुनै छुवाछुत भेदभावको पनि भावनाहरू कसैले यदि गर्यो भने त्यो एउटा व्याधि हुन जान्छ जस्तो मलाई लाग्दछ। र वर्तमान समयमा हेर्नुहोस्, यो छुवाछुत र उच्च नीच भेदभावलाई हामीले अलिकति टाढो राखेर हामी गोर्खा महाजाति एक भएर एउटा राम्रो एउटा गोर्खा महाजातिको परिचय दिनु नै हामीहरूको लागि एउटा सौभाग्यको कुरा हुन जान्छ। र कतिपय व्यक्तिहरूको बिचमा यदि त्यस्तो मनोभावहरू छ भने त्यो मनोभावहरूलाई पनि म त्यो मनोभावबाट माने विरत माने अलिक टाढा बस्नुको लागि म अनुरोध गर्न चाहन्छु।
र सर, विगत दिनहरूमा हामीले देख्नु पायौँ हाम्रो समाजबाट जुन चाहिँ विजाति केटी अरूको छोरीचेली लिएर घरमा भित्राउनु नभित्राएर बाहिर तैँले विजाति केटी ल्याइस् भनेर आफ्नो भाइ भतिजो छोरोहरूलाई घरबाट निकालेर त्यो भाइ भतिजो बुहारीलाई घरबाट निकालेर बाहिरतिर गएको पनि हाम्रो देख्नु पाएको छौँ। विदेशतिर, अरू जिल्लातिर, अरू गाउँठाउँमा गएर नयाँ एउटा पहिचान लिएर बसेको हामीले देख्नु पाएको छौँ। जुन चाहिँ भन्छ नि धर्म परिवर्तनतिर पनि उहाँहरू पन्था लिएको हामीले देख्नु पाएको छौँ। के भन्नु चाहनुहुन्छ सर?
निश्चय, यो वास्तविक कुरा हो। तपाईँहरूले जुन चाहिँ कुराहरू गर्नुभयो यो वास्तविक समाजमा घटिरहेको घटना हो।
र हेर्नुहोस्, आज हाम्रो हिन्दू धर्म, हिन्दू सनातनी धर्मबाट अन्यान्य धर्मतिर स्थानान्तरण भएको पनि त्यो पनि एउटा कारण हो। कारण आजको समयमा हेर्नुहोस्, आज यो पनि नजिर छ अहिलेको समयमा। धरिदिनुहोस् कि कुनै पनि एउटा छेत्रीले बाहुन केटी झैँ झैँ बिहा गरेको चलिरहेछ वर्तमान समाजमा। मन मिल्दो धर्दुन नेवारले कुनै राई, लिम्बू, तामाङ यस्तो छोरी चेली ल्याएर बिहा गरेर अहिलेको समयमा चाहिँ चलिरहेको छ। तर अघिल्लो दिनहरूमा, अगाडि अगाडिको समयहरूमा त्यस्तो तल जातको श्रेणीको यदि कोही छोरी चेली बिहे गरेर ल्यायो भने उसलाई एगोरिया गरेको पनि नजिर थियो। तर वर्तमान समाज व्यवस्थामा वर्तमानको समाजले यो चिजलाई एभोइड गरेर अहिले वर्तमान परिस्थितिमा चाहिँ यो जुन तपाईँले प्रश्न गर्नुभयो यो विवाह सम्बन्धी कुराहरू, त्यो चाहिँ अहिलेको समयमा चाहिँ यो नजिर चाहिँ देखिरहेको छ, राम्ररी नै अँगालेर चलिरहेको छ। र कोही कोही ठाउँमा जहाँनिर अलिकति शिक्षाको प्रभाव कम्ती वा समाज व्यवस्था जहाँ दुर्बल छ त्यस्तो जग्गामा अहिले पनि धरिदिनुहोस् कि अलिकति उच्च कास्टको केटाले यदि निच कास्टको केटी ल्यायो भने त्यसलाई एकघरिया गर्ने वा त्यो गाउँबाट खेदाउने त्यो पन्था पनि चलेको छ, अहिले पनि छ। तर यो चिजहरूलाई हामीले लाहे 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 तपाईँहरूको न्युजको जरिए वा विभिन्न इन्टेलेक्चुअल पर्सनहरूको जुगेदी यो चिजहरूलाई हामीहरूले उहाँहरूलाई बुझाउने प्रयास गर्नुपर्दछ। र अर्को एउटा कुरा यो पनि हो, अब कसैले धरिदिनुहोस् कि बाहुनले कामी केटी बिहे गर्नै पर्छ भनेर त्यसलाई हामी फोर्स त गर्नु सक्दिनौँ। अगर यदि उहाँ दुईजना यदि राजी छ उनीहरूले गर्नु सक्छन्। यस्तो खालको पनि एउटा व्यवस्था अब हुनुपर्छ, अहिले वर्तमान समयको माग हो यो।
ज्यू सर, विगत दिनमा खस महासभा र मगर महासभा तर्फबाट पनि उहाँले आह्वान गर्नुभएको थियो जे हामीहरूलाई अनुरोध गर्नुभएको थियो, कतै न कतै 13 जात गोर्खाको 13 जात आसाममा बसोबास गर्ने 13 जात त एउटा टेबलमा बसेर एउटै ठाउँमा बसेर हाम्रो के यसको निवारण गर्नु सकिँदैन के हो, यसको सोल्युसन गर्नु सकिँदैन के हो भन्ने खालको उहाँहरूले मन्तव्य राख्नुभएको थियो। के भन्नु चाहनुहुन्छ सर?
एकदम राम्रो कुरो हो। यो कुरा हामी असम नेवार सम्मेलनको मार्फत पनि अनुभव गरिरहेको छौँ। र वर्तमानसम्म हामी गुरुङ, मगर, राई, लिम्बू जति पनि हाम्रो गोर्खा महाजातिभित्रको जनगोष्ठीय सङ्गठनहरू छ, ती सङ्गठनहरूको नेतृवर्गहरू एउटा टेबलमा बसेर हाम्रो गोर्खा महाजातिभित्र हामी आफ्नो आफ्नो एउटा गोर्खा महाजातिभित्रको एक एकवटा जात भए तापनि हामी आसाम भूमिमा एउटा गोर्खा महाजातिको हिसाबमा हामी छौँ। र यो गोर्खा महाजातिभित्र चाहिँ हामीहरूको जातिभित्र कुनै किसिमको त्यस्तो एउटा नराम्रो मनोमालिन्य, नराम्रो सोचहरू नभइकन हामी एक भएर आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो कला कृष्टि, वेशभूषा, खानपानलाई हामी एक अर्कामा हामी चिनाउने, चिन्ने। जस्तो कि अब तपाईँ लिम्बू हुनुहुन्छ, म नेवार, मैले तपाईँलाई भेट हुँदा दाजु सेवारो है, भाइ सेवारो है, तपाईँले मलाई जोजोलप्पा है, भाइ वा दाजु, त्यस्तो भन्दा एउटा माने आदान प्रदान हुन्छ। र यो चिजहरू हामी चाहन्छौँ, यो चिज हामीहरूले पनि अनुभव गरिरहेको छौँ। त निश्चय परवर्ती दिनहरूमा हामी यो गोर्खा महाजातिभित्रको विभिन्न जाति जनगोष्ठीय सङ्गठनको जति पनि नेतृवर्ग छ, हामी एक जग्गा बसेर यो चिजहरूलाई हामी तन्न तन्न चर्चा परिचर्चा गरेर एउटा सोलुसन निक्लाउनु एकदमै जरुरी छ। नभए किनभनेदेखि यो चिजहरूले भोलिको दिनमा गोर्खा महाजातिभित्रमा एउटा विभेद ल्याउँछ जस्तो हामीलाई पनि अनुभव भएको छ। र एउटा कुरा हामी प्रत्येक जाति जनगोष्ठीले हामी जानेको हुनुपर्छ, हामी राई, लिम्बू, तामाङ, मगर, नेवार, खस, कामी, दमाई जे भए तापनि किन्तु हामी गोर्खा हो। भारत भूमिमा हामीहरूको गोर्खा भनेर हामीहरूको परिचय छ र यो अटुट रहन्छ, थियो, रहन्छ, भविष्य पनि यो रहि नै रहन्छ। यो चाहिँ हामीहरूको बिचमा कुनै किसिमको त्यस्तो माने मनोमालिन्य हुनु हुँदैन र त्यसको लागि पनि हामी यो सबै जाति जनगोष्ठीको नेतृवर्ग एउटा टेबलमा बस्नु बहुत जरुरी छ।
हजुर सर, सायदै तपाईँको कण्ठ अरू अरू जातीय नेता वर्गहरूले, नेतृत्व वर्गहरूले सायद सुन्छन् होला र उहाँहरूले पनि सरसल्लाह पनि गर्छन् होला। र सर, जुन चाहिँ भन्छ नि नेवार जातिको उत्थानको लागि तपाईँहरूको संस्थाले कस्तो खालको काम गरिरहेछ सर?
वर्तमान असम नेवार सम्मेलनले हेर्नुहोस्, आफ्नो जुन चाहिँ लुप्तप्राय भएको कला कृष्टि, उत्सव पार्वणहरू, पाठ पूजा, निजस्व जुन चाहिँ परम्परा, नियम नीतिहरू, यो चिजमा सर्वप्रथम हामीले फर्स्ट गुरुत्व दिएको छौँ। र साथै शैक्षिक, सामाजिक सबै दिशामा हामीहरूले यो चिजहरूलाई हामीहरूको जति पनि नेवारी जनमानसहरू बसोबास गरेको जग्गाहरू, ठाउँहरू छ, त्यो जग्गाहरूमा गएर हामीहरूले हाम्रो जनमानसहरूलाई हामीहरूले एलर्ट गर्दैछौँ। र अकल त्यो झर्दिनुहोस् कि एउटा गाउँमा जब नेवार 10 घर छन्, त्यहाँ अरू अरू हाम्रो गोर्खा महाजातिको अरू अरू जात जनगोष्ठी छ र तिनीहरूसँग कस्तो एउटा सम्पर्कलाई हामी त्यो समाज एउटा बनाएर हामी बसोबास गर्नुपर्छ। हामी नेवार भनेर परिचय दिने साथसाथै हाम्रो एउटा गोर्खा भनेर पनि एउटा परिचय त्यो जग्गामा उठेको, निक्लेको, माने झल्केको हुनुपर्छ। त्यो चिजहरूलाई हामीहरूले विशेष गुरुत्व दिएको छौँ। किनकि आज यदि एउटा गाउँमा यदि यहाँ नेवार, छेत्री, बाहुन, राई, लिम्बू, तामाङ, भुजेल, कामी, दमाई विभिन्न जाति जनगोष्ठीको मान्छेको एउटा बसोबास हुनसक्छ। तर यदि त्यहाँ मगरले आएर मगरको तरिकाले मात्रै त्यहाँ समाज चलाउने, नेवारले नेवारको मात्रै तरिकाले, त्यो होइन। समिल मिले सामाजिक जब सामूहिक हुन्छ त्यसमा हामीहरूको गोर्खा भनेर हामी एउटा युनाइटेड हुनु हामीहरूको सक्नुपर्छ। र हामी अकल नेवार हो भनेर मात्रै त्यहाँ हुँदैन। आफ्नो नेवार त छँदैछ, आफ्नो नेवारको परम्परा छँदैछ, आफ्नो नेवारको नियम नीतिहरू छँदैछ। त्यो चिजलाई हामी अपनाएर पनि हामी किन्तु त्यहाँ सबै मिलेर एउटा गोर्खा भनेर एउटा हामीहरूको एउटा झल्केको हुनुपर्छ हरेक गाउँमा, हरेक नेवारी जनमानस बसेको ठाउँमा। र त्यो अञ्चलमा बसोबास गर्ने नेवारी जनमानसको शैक्षिक, सामाजिक, राजनैतिक, अर्थनैतिक सबै दिशामा अघि बढेर जाने एउटा एवारनेस जस्तो कि हामी हर मानसलाई, जनमानसलाई हामीले एलर्ट गर्ने व्यवस्था गरेको छौँ। र साथसाथै हामीहरूको अहिले असम नेवार सम्मेलनले वर्तमान असमभरिमा हामीहरूले दुई घर यस्तो एउटा परिवारलाई हामीहरूले एउटा जनगोष्ठी हिसाबमा हामीहरूले एकेबारे उपायहीन त्यस्तो परिवारलाई हामीहरूले धरिदिनुहोस् कि शिक्षाको क्षेत्रमा कोहीको कसैको यदि बच्चा बहुत मेरिट छ, चुखा छ पढ्नुमा, तर फाइनेन्सियली उहाँहरू माने फाइनेन्सियली दुर्बल हुनुहुन्छ र त्यस्तो बच्चाहरूलाई हामीहरूले शिक्षा दिने व्यवस्थाहरू गर्दैछौँ। र साथै अहिले हामीहरू असम नेवार सम्मेलनले पनि एउटा चिन्ताधारा गर्दैछौँ। अकल यो चिज, यो जुन चाहिँ सहायता गर्ने चिज हामी अकल नेवारमा मात्रै सीमित नभएर हामी गोर्खा महाजातिभित्रको अन्यान्य जाति जनगोष्ठी पनि कोही यदि यस्तो दुःखद घडीमा हुनुहुन्छ भने ती परिवारलाई पनि हामीले सहयोग गर्ने पनि हामीले व्यवस्थाहरू गर्दैछौँ। र प्रत्येक शाखा आञ्चलिकहरूलाई हामीहरूले त्यो इन्स्ट्रक्सनहरू हामीहरू केन्द्रीय समिति मार्फत हामीहरूले उहाँहरूलाई अनुरोध टक्राएको छौँ र जग्गा जग्गामा त्यसरी गरी पनि रहेको छन्। र त्यही नै हामीहरूको लक्ष्य र उद्देश्य छ। र हामी नेवार, असम नेवार सम्मेलन अकल नेवार जातिमा मात्रै सीमित नभएर हामीहरूको बिचमा एउटा मानवताको एउटा हेरी पनि एउटा हेरी होस् भनेर हामीहरूले त्यो चिजलाई हामीहरूले चेष्टा गर्दैछौँ। हजुर,
र सर, नेवारी भाषा वेशभूषाको लिएर खानपानको लिएर ठाउँ ठाउँमा अलिकति दुर्बलता पनि देख्नु पाइन्छ नि सर, के भन्नु चाहनुहुन्छ?
यो चिज हामीहरूलाई अनुभव भइसकेको छ। वर्तमान हेर्नुहोस्, नेवारको नृत्यहरू, लोकनृत्य होस्, आधुनिक नृत्यहरू होस्, आज यो असम नेवार सम्मेलनको जब सङ्गठित भएर हामीले यो सङ्गठन गऱ्यौँ, त्यसको बादमा चाहिँ नेवारी एउटा वेशभूषा यस्तो हुँदो रहेछ, नेवारी नृत्य यस्तो हुँदो रहेछ, जस्तो कि अब हामीहरूको एउटा नेवारी खानपान यस्तो हुँदो रहेछ भन्ने कुराहरू हामीहरूले जानकारी भएको छ। तर हामी त्यति अभिज्ञ भइसकेको छैनौँ। र वर्तमान हामीहरूले त्यो चिजहरूमा पनि हामी जग्गा जग्गामा हामी कर्मशाला राखेर हाम्रो नेवारी जनमानसलाई हामी त्यो चिजमा एउटा ज्ञात गराउने हामीहरूको प्रोसेस चलिरहेको छ र यो चिजमा हामीले खुबै गुरुत्व दिएको छौँ। अहिले भनिदिनु कि जस्तो कि अहिले हामीहरूको केही मोर मोराउ पूजा पार्वण गर्दा नेवारको एउटा निजस्व माने गुबाजु भन्ने एउटा पण्डित खुदै नेवारको हुँदो रहेछ, त्यो चिजहरू हामीहरूलाई बल्ल हामीलाई थाहा लागेको छ। अरू त्यो थाहा लाग्ने साथसाथै त्यो चिजहरूलाई ल्याएर हामीहरूले बाहिरबाट हुन्छ कहीँबाट हुन्छ त्यस्तो नेवारी जान्ने त्यस्तो ट्यालेन्टेड इन्टेलेक्चुअल पर्सनहरूलाई ल्याएर हामीहरूले एउटा प्रशिक्षण दिने व्यवस्थाहरू पनि हामीले गर्दैछौँ। र वर्तमान सुनितपुरमा पनि एउटा प्रशिक्षण भयो र त्यहाँ गुबाजु प्राय हामीहरूले जस्तो कि तामाङको लामा चाहिन्छ, जस्तो कि लिम्बूको हेरी के भन्छ बिजुवा, राई लिम्बूको बिजुवा हो, त्यस्तो माने हामीहरूको पनि माने आफ्नै हेरीले माने गर्ने किसिममा परम्पराहरू रहेछ। जस्तो कुँवारी पूजा भयो, जस्तो बेल बिहा भयो, जस्तो कि माने यो कोठा राख्ने माने के भन्छ त्यसलाई, त्यस्तो व्यवस्थाहरू पनि हामीहरूको माने गराउने हामीले व्यवस्था गर्दैछौँ।
हजुर सर, जुन चाहिँ तपाईँले भन्नुभयो तपाईँहरूको संस्थाले कुनै पनि छुवाछुतको विषय लिएर हाम्रो मान्दैनौँ भनेर तपाईँले भनिसक्नुभएछ र जुन चाहिँ तपाईँहरूको समाजमा सायदै कहीँ न कहीँ आफ्नो भाइ भतिजोले विजाति केटी ल्याएपछि तपाईँहरूको समाजमा कसरीले कस्तो प्रकारले त्यो अरू जाति अरूको छोराछोरी अरूको छोरी चेलीलाई तपाईँहरूको समाजमा अँगाल्नेछ, यस विषय लिएर तपाईँले हाम्रो दर्शकलाई छर्लङ्गै पारिदिनुहोस्।
निश्चय हामीहरूको अब हेर्नुहोस्, नेवार केटाले बाहुनी केटी वा तामाङ केटी वा राई केटी वा लिम्बू केटी ल्याएर घर जमिन गरेर खाइरहेको छ र आजको समाज व्यवस्थामा वा आजको तारिकमा उनीहरूलाई कुनै किसिमको एभोइड गरेको छैन। यो अगाडि धरिदिनुहोस् कि मैले अघि नै भने, अगाडिको दिनहरूमा त्यो कुरा अलग थियो, अहिलेको समाजले त्यो गर्नु चाहिँ अनुचित हो। अरू हामीहरूको नेवारी समाजमा चाहिँ त्यो हामीहरूले कुनै प्रकार मान्दैनौँ, कारण कुनै पनि जात जनगोष्ठीको छोरी चेली ल्याउँदाखेरि उहाँले आफ्नो अर्धाङ्गिनी हिसाबमा सम्पूर्ण रूपले उहाँले ग्रहण गर्नु सक्नुहुन्छ र नेवारी समाजले त्यसमा कुनै प्रकारको माने धरिदिनुहोस् कि एभोइड गर्ने अधिकार छैन। अरू नेवारी सङ्गठनले यसलाई कुनै प्रकारको माने समर्थन जनाउने छैन।
र सर, अन्तमा आसामभरि छरेर बसोबास गर्ने गोर्खा समाजमा तपाईँतर्फबाट के भनाइ रहन्छ?
हजुर, म यही नै भन्न चाहन्छु, हामी गोर्खा महाजाति, हामी गोर्खा हो र हेर्नुहोस्, एक समयमा हामी विभिन्न जाति जनगोष्ठी भए तापनि हामी त्यति एलर्ट थिएनौँ, हामी त्यति कन्सियस थिएनौँ र आज विभिन्न समाज व्यवस्थामा हामी कतिपय निजस्व भन्ने चिजहरू हामीहरूले बिर्सिसकेको थियौँ र वर्तमान समाजले, वर्तमानको बढिआएको प्रजन्म, उठिआएको प्रजन्महरूले आफूले आफूलाई चिन्नु सर्वप्रथम जरुरी हो। आज म नेवार जनगोष्ठीको भएर सर्वप्रथम म नेवार हो, त्यसको बादमा म गोर्खा हो र म यही नै आह्वान गर्न चाहन्छु, हामी गोर्खा महाजातिभित्र जति पनि जाति जनगोष्ठी छौँ, हामी सब गोर्खा महाजाति हो र आफ्नो आफ्नो निजस्व परम्परा रीतिरिवाजहरूलाई बचाउने साथसाथै हामी एउटा गोर्खाको चिङ्गारी हिसाबमा हामीहरूले आसाम भारत भूमिमा हामीले परिचय दिनु सबैलाई जरुरी छ। र हामीहरूको गोर्खा महाजातिभित्र जति पनि जाति जनगोष्ठी छौँ, हामीहरूको बिचमा कुनै किसिमको मनोमालिन्य नहोस्, भुल बुझाबुझी नहोस् र सबैलाई यस क्षेत्रमा गुरुत्व दिनुको लागि र सबै जनगोष्ठीय सङ्गठनलाई म यो आह्वान गर्न चाहन्छु, यदि हामी सबैजना यदि एउटा टेबलमा मिलेर यदि एक दिन हामीहरूले यदि वार्तालाप यदि गऱ्यौँ भने निश्चय भोलिको दिनमा गोर्खा छात्र सङ्घ होस्, गोर्खा सम्मेलन होस्, गोर्खा नेपाली साहित्य सभा होस्, एउटा दरिलो हुन जान्छ र यो आसाम भूमिमा हामीहरूको एउटा गोर्खा महाजातिको एउटा थायी एउटा समाधान गर्नुमा हामी सबै सक्षम हुन्छौँ जस्तो मलाई लाग्दछ र म त्यही नै सबैलाई म आह्वान गर्न चाहन्छु।
र सर, तपाईँ हाम्रो यस च्यानलमा आएर हजुरको बहुमूल्य मन्तव्य राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद। धन्यवाद।
र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो अखिल आसाम नेवार सङ्घको केन्द्रीय समितिको सभापति कृष्ण नेवारज्यू र म दीपक लिम्बू यस अडियो मार्फतबाट बिदा चाहन्छु। धन्यवाद।